नमस्ते साथीहरू, सबैलाई स्वागत छ फेरि पनि अर्को भिडियोमा। म चाहिँ 4-5 दिनपछि बल्ल भिडियो लिएर आएको छु। किन आएन, के आएन भनेर चाहिँ साथीहरूलाई लागेको होला। ल हराउनु भयो, कसैको प्रीमा पनि आउनु भएको छैन, कसैको भिडियो पनि हेरिदिनु भएको छैन, कसैको लाइभमा पनि आउनु भएको छैन। हजुर, विन्डो, विन्डो। अनि कसैको भिडियो लाइभमा पनि आउनु भएको छैन भनेर सोचिराख्नु भएको होला है। म चाहिँ मेरो काम पनि हुँदैन, तर के भन्छ, फ्री पनि हुँदैन। खै के गर्छु गर्छु, दिनभरि त्यही नानीसँग हो खेल्ने है। नानीले मोबाइल खोसेको खोसे गर्छ, हेर्नु न, खोसेको खोसे गर्छ कि धेरै मोबाइल चलायो भने। त्यही भएर चाहिँ अहिले बाहिर ल्याएर उसलाई बोलाएर म चाहिँ मोबाइल चलाउँदैछु। अनि हेर्नुहोस् न, अहिले त एकदम उज्यालै छ, 7 बजे छ र पनि। चिसो मौसममा, जाडो मौसममा त अनि 5 बजे नै अँधेरो हुन्छ र अहिले चाहिँ 7 बजेसम्म हेर्नु न उज्यालै छ गर्मी मौसममा। अहिले चाहिँ हामी बाहिर छौँ, खाना बसाएर खाना पकाउँदैछु। खाना पकाउँदै नानीलाई यता बाहिर ल्याएर उभ्याएको छु। नानी पनि हेरिराखेको छ मान्छेहरूलाई बाटोमा डुलिराखेको। अनि उसलाई कोठामा भयो भने, कोठामा केही अब रेकर्डिङ सेकर्डिङ गर्न खोज्यो भने, भिडियो बनाउन खोज्यो भने उसलाई खै आरिस गर्छ, खै के हुन्छ हुन्छ, कहिले मोबाइल खोसेर उता झत्तारो हानिदिन्छ। त्यही पनि कतिचोटि डिस्प्ले गइसकेको छ। त्यही भएर म चाहिँ त्यति धेरै मोबाइल चलाएको छैन। अनि त्यही पनि उसलाई सन्चो पनि छैन, अनि त्यही भएर चाहिँ इरिटेट हुन्छ सायद। म बिस्तारै सबैजनाको भिडियो हेरिराखेको छु साथीहरू, माया नमार्नु होला। म सबैजनाको भिडियो अवश्य हेर्नेछु, सबैलाई सम्झिराखेको छु, सबैको लाइभमा आउँछु बिस्तारै। भ्यायो भने अब राति 10 बज्छ खाना खाँदा खुवाउँदा है गरेर, अनि अब सुत्ने टाइम भइहाल्छ। रातिको लाइभमा पनि कसैको लाइभमा आउन सकेको छैन, म पनि लाइभमा आउँदिनँ। हजुर हजुर छोरी, ओ यस मुन। अनि हेर्नुहोस् न, अब मेरो मोबाइलमा त त्यति मजाले देखिँदैन, कति मजाले मुन लागेको छ है। अनि जुन लागेको छ, अहिलेदेखि नै देखिराखेको छ जुन। हजुर, प्लेन, वाउ प्लेन, प्लेन उडेछ, प्लेन उडेछ। अनि 2 दिन भयो क्या हो, हिजो पनि पानी परेन, आज पनि पानी परेन। अलिकति गर्मी नै बढेको छ काठमाडौँमा पनि अरू दिनभन्दा। मान्छेलाई कमाउन पनि गाह्रै छ। अनि यस्तै छ साथीहरू, म चाहिँ तपाईँहरूलाई बाहिरको दृश्य देखाउँदै यसो गन्ठन मन्थन कुरा सुनाउनतिर लागेको छु। खानामा कति सिटी लागेको नि फेरि डरला, भित्र के के गनाइराखेको छ। त्यस्तै म चाहिँ अगाडिको भाग कति देखाइराख्नु। के हेर्नु भएको छोरी? जुन जुन हेरेको हो? यता हेर्नुहोस् न, चप्पल लाउनु छोरी, चप्पल किन लाउनु? चप्पल लाउनु, चप्पल चप्पल लगाउन छोरी। छ्या डस्टबिन, डस्टबिनमा फोहोर त राखेको छैन, छैन छोरी फोहोर राखेको। यो चप्पल लाउ बेटा। डस्टबिनमा के फाल्नु भएको डस्टबिनमा फोहोर? अहिले चाहिँ तिनी एक्टिभ नै छिन्, जे होस् खेलिरहेको छिन्, खाना खाइरहेकी छिन्। अझै पनि रिपोर्ट आउन बाँकी नै छ तिनको। धेरै थरी के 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 चेकअप गराउनु पर्ने है, अनि त्यही भएर चाहिँ अलिक टाइम लागिराखेको छ। एक हप्ता भइसक्यो स्कुल नगएको, स्कुल पनि पठाएको छैन। तर म चाहिँ एउटा यही भिडियो मार्फत के भन्न चाहन्छु, यदि सुन्नुहुन्छ, मजाले हेर्नुहुन्छ भने मेरो भिडियो है साथीहरू, अब अन गरेर कतिपय साथीहरू त्यतिकै छन्, सानो बच्चाहरू छन् भने मलाई लाग्छ जहाँसम्म म चाहिँ स्कुल पठाएर यस्तो पछुताइराखेको छु कि कुरै छोडिदिनुहोस् होइन। अब भर्ना गरिसक्यो, फी पनि अब तिरिसकेको छ। अनि ल जबसम्म 3 वर्ष कम्प्लिट नहुँदासम्म चाहिँ 3-4 वर्षसम्म चाहिँ स्कुल नपठाउने रहेछ क्या खासमा। उनीहरूलाई थाहा हुँदैन हामीले के थाहा त हुन्छ, तर अब कतिपय कुराहरू भन्न सक्दैन नि त। अनि त्यो कुराले गर्दाखेरि उनीहरूले अब पानी खान मन पर्यो भने पनि आफूले पुग्न सक्ने ठाउँमा भन्यो भने पानी खायो, कुनै कुनै बेला डराउँछन् नि त।
अनि त्यही बेला चाहिँ त्यति तिनीहरूको बच्चादेखि नै डर पसिरहेको छ क्या, बच्चाहरूमा डर पस्छ अनि पछि कन्फिडेन्ट आउँदैन जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर चाहिँ अब चाहिँ म स्कुल नपठाउने भनेर नै अब 3 वर्ष 3.5 वर्ष कम्प्लिट नहुँदासम्म चाहिँ स्कुल नपठाउने भनेर सोचिराखेको छु। तर सबैजनाले अब यतातिर अब मेरो मम्मीहरू यताबाट अब ठुली बहिनी स्कुल पठाऊ भन्न थाल्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले पठाएको हो स्कुल। तर स्कुल पठाउँदा चाहिँ त्यस्तो मैले अनुभव गरेँ कि उनीहरूलाई चाहिँ एक प्रकारको डर, अब रुँदै जान्छ नि त, खुसी भएर जाँदैन, खुसी भएर जाँदैन अनि रुँदै जान्छ। अनि दिनभरि त्यसको मुड अफ नै हुन्छ क्या, त्यहाँ गएर सुत्ने उठ्ने अनि आउने, अनि त्यो लन्च अब त्यहाँनिर अब खाजा खाने लन्च खाने, अब के खायो खुवाइरहेछ कसो खुवाइरहेछ भन्ने पनि चिन्ता लाग्छ है। मेरो नानी झन् फेरि कस्तो छ भने चाहिँ यिनी खाना के खायो भनेर भन्दाखेरि त्यति थाहा पाउँदैन अहिलेसम्म, त्यो दाल भात मात्रै थाहा पाउँछन्। हजुर, सिकाउन त सिकाइरहेको छु। हजुर, कसले हो? त्यस्तो छ साथीहरू, यस्तै छ। मेरो खानामा सिटी लागेन, बत्ती बालेको छैन नि, छैन बलेको, अझ उज्यालै छ, अहिले नबाल्ने। हजुर, डग्गी डग्गी बुक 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 डग्गी कस्तो गर्छ? क्याट अनि टाइगर। गुड, त्यस्तो गर्छ है। मेरो छोरीलाई त आउँछ नि। अनि त्यस्तो छ साथीहरू भन्दै आजको भिडियोदेखि चाहिँ अब म बिदा लिन्छु। बुढा यदि भिडियो अन गर्नुभएको छ भने फुल हेरिदिनु भयो भने राम्रो हुन्छ साथीहरू, हेर्दै गर्नुहोला भिडियो भन्दै आजलाई बिदा हुन्छु। हस् त, thanks for watching. हजुर, कुकुर बुक बुक गरेको छ नि त। डग्गी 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 बुबु गरेको छ।